नेपाली कंग्रेसको भातृ संस्थाको महाधिवेशनका लागि समन्वय र सहयोग गर्न महाधिवेशन केन्द्रीय निर्देशन समिति गठन। चैत मसान्तसम्म सबै संगठनको महाधिवेशन गर्नुपर्ने जिम्मेवारी। नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी सदस्य विस्तार गरिने, 17 जना नेतालाई थप गर्ने निर्णय। उपमहासचिव राजेन्द्र राईको असन्तुष्टि। बेपत्ता छानबिन र सत्य निरूपण तथा मेलमिलाप ऐनका कतिपय प्रावधान संशोधनको माग गरेको रिट सर्वोच्च अदालतको संवैधानिक इजलासमा 75% सजाय छुट हुने लगायतका व्यवस्था हटाउन माग। प्रधानमन्त्री केपी शर्मा ओली समक्ष राष्ट्रिय सूचना आयोगका नवनियुक्त प्रमुख आयुक्त डाक्टर सुरेश प्रसाद आचार्यद्वारा पद तथा गोपनीयताको शपथ। नवनियुक्त आयुक्तहरू गगन विष्ट र दुर्गा भण्डारीले पनि लिए शपथ। मौलिक हकका रूपमा सूचनाको हकको कार्यान्वयन र उपयोगमा ध्यान दिन सूचना आयोगले प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। लोकतन्त्र र अराजकता छुट्टिनुपर्ने धारणा। रासोपा सभापति रवि लामिछाने विरुद्ध 3 मुद्दा दर्ता गर्नुपर्ने रायसहितको अनुसन्धान प्रतिवेदन बुझाउने प्रहरीको तयारी। म्याद लिन बिहिबार रवि सहितका 5 जना प्रतिवादीलाई अदालतमा उपस्थित गराइँदै। सहकारी पीडित तथा सहकारी बचतकर्ताहरूद्वारा बचत रकम फिर्ता गर्न माग गर्दै राष्ट्रिय मानवाधिकार आयोगले ध्यानाकर्षण पत्र। सरकारले बचतकर्ताको रकम फिर्ता गर्ने ठोस कदम नचालेको गुनासो। हिरासतमा रहेका मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता। साइबर अपराध गरेको भन्दै 7.5 वर्ष कैद गर्न माग। चीनसँग भएको बीआरआई सम्झौता कार्यान्वयन गर्न सरकारलाई विज्ञहरूको सुझाव। देश विकासमा वैदेशिक सहयोग मार्फत पुँजी बढाउनु पर्ने धारणा। कोरोनाका कारण बन्द भएका छोटी भन्सारहरू छिटो खुलाउन सरकारलाई जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको सुझाव। बन्द हुँदा सर्वसाधारण समस्या भएकोतर्फ ध्यान आकर्षण। नेपालमा लगानीका लागि अनुकूल वातावरण सिर्जना हुँदै गएको अर्थमन्त्री विष्णु पौडेलको दावी। मुलुकको अर्थतन्त्र सुधारतर्फ अघि बढे पनि दबावमुक्त भने भइ नसकेको जिकिर। अर्थतन्त्रको समस्या समाधान गर्न निरन्तर क्रियाशील हुन अर्थमन्त्रीले पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको सुझाव। विदेशी सहयोगमा ऋणको अनुभव निकै तितो रहेकाले अब अनुदान सहयोगमा ध्यान दिनुपर्नेमा जोड। पुँजीगत खर्च बढाउनको लागि अर्थ मन्त्रालयले आवश्यक सहजीकरण गर्नुपर्ने पूर्व अर्थमन्त्री वर्षमान पुनको भनाई। नयाँ चरणको अर्थतन्त्रको सुधारका लागि निजी क्षेत्र र सरकार मिलेर अघि बढ्नुपर्नेमा जोड। नेपाल सरकार र एसियाली विकास बैङ्क बीच 21 अर्ब 23 करोड रुपियाँ सहुलियतपूर्ण ऋण तथा अनुदान सम्झौतामा हस्ताक्षर। यान्त्रिक सिँचाइ नवप्रवर्धन परियोजना र जलवायु उत्थानशील तथा जीविकोपार्जन परियोजनामा खर्च गरिने। निर्माण व्यवसायी र सिमेन्ट उत्पादक बीच सिमेन्टको मूल्य घटाउने सहमति। अब काठमाडौँ उत्पादनमा ओपिसी सिमेन्ट 700 रुपियाँ उपलब्ध गराइने, 600 रुपियाँ पिपिसी सिमेन्ट पाइने। अङ्ग्रेजी नयाँ वर्ष अर्थात् 1 जनवरी 2025 देखि सगरमाथा निकुञ्ज क्षेत्रमा व्यावसायिक हेलिकप्टर उडानमा रोक। पर्यटन तथा स्थानीय उद्धार तथा मालसामान ढुवानी भने गर्न पाइने। भोजपुरका किसान जैविक कृषि उत्पादनमा आकर्षित। किसानलाई जैविक खेती प्रणालीमा जोड्न गाउँ गाउँमा जैविक खेती प्रणाली सम्बन्धी प्रशिक्षण। आज अन्तर्राष्ट्रिय पर्वत दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। जलवायु परिवर्तनका कारण पर्वतीय क्षेत्रमा परेको असर न्यूनीकरण र पर्वतीय जीवनका बारेमा सचेतना जगाउने उद्देश्य। मन्त्रालय मातहत रहने गरी आन्तरिक रोजगार महाशाखा स्थापना गरिने श्रममन्त्री शरदसिंह भण्डारीको भनाई। स्वदेशभित्र नै रोजगारीको सम्भावनाहरूलाई अध्ययन गरी रोजगारी सिर्जना गर्ने आश्वासन। गण्डकीका भौतिक मन्त्री प्रकाश बहादुर केसीद्वारा 100 दिनको उपलब्धि सार्वजनिक। कास्कीका 2 र तनहुँ बागलुङ नवरपुरका यातायात कार्यालयमा टोकन सिस्टम लागू गर्न सफल भएको दावी। फसेको रकम उठाइदिने भन्दै समूह बनाएर कानुन हातमा लिएको आरोपमा 5 जना पक्राउ। गोर्खा डिफेन्स फोर्स नामको समूह बनाएर कानुन हातमा लिएको आरोप। समूह बनाउने मुख्य योजनाकार रेखबहादुर पुनमगर। स्रोत नखुलेको 47,49,000 रुपियाँसहित एक महिला मोरङबाट पक्राउ। पक्राउ पर्नेमा मोरङकै रङ्गेली नगरपालिका 8 दरबेसाकी 65 वर्षीय ज्योति देवी अग्रवाल। 30औं महानगर दिवस नागरिकसँगै मनाउने काठमाडौँ महानगरपालिकाको निर्णय। औपचारिक कार्यक्रम मङ्सिर 29 गते संस्कृति तथा सांकेतिक कार्यक्रम गर्ने तयारी। मोरङको कटहरी गाउँपालिका वडा नम्बर 6 मा सामुदायिक सर्पदंश तथा प्राथमिक उपचार केन्द्र सञ्चालनमा। नेपाली सेनाले प्राविधिक सहयोग गर्ने औषधिहरू कटहरी गाउँपालिकाले उपलब्ध गराउने सहमति। साताको कारोबारको तेस्रो दिन आज शेयर बजारमा हरियाली। नेप्से परिसूचक 45.88 अङ्कले बढेर 2715.71 को बिन्दुमा। नबिल ब्याङ्क लिमिटेडद्वारा सामाजिक उद्यमशीलता विकासमा निरन्तर आफ्ना कार्यक्रमहरू सञ्चालन। Nabil school of social entrepreneurship सम्पन्न। काठमाडौँमा जारी नेपाल प्रिमियर लिगमा सुदूरपश्चिम रोयल्सले जनकपुर बोल्ट्सलाई हरायो। दुवै दावेदार टिम प्लेअफमा पुग्ने बलियो सम्भावना।
एनपिएलमा लगातार 4 खेल जितेर सनसनी मचाएको जनकपुर बोल्ट्सले राख्यो खराब रेकर्ड। 124 रनको लक्ष्य पछ्याउँदा केवल 51 रनमै अल आउट भएपछि अहिलेसम्मकै न्यून स्कोरको रेकर्ड। एनपिएलमा 6 खेल खेल्दा एउटा मात्रै जितेको लुम्बिनी लायन्स प्लेअफ होटबाट बाहिरियो। काठमाडौँ गोर्खास 18 रनले हारेपछि राष्ट्रिय टिमका कप्तान रोहित पौडेल सम्मिलित टिमलाई धक्का। र एनपिएलमा 4 मध्ये 2 खेल जितेको काठमाडौँ गोर्खासले राख्यो प्लेअफ पुग्ने सम्भावना कायमै, 4 अङ्कसहित 5औं स्थानमा रहन सफल।